ब्याक पेन त अहिले त एकदम कमन प्रब्लम छ, जसलाई पनि भइरहेछ। हाम्रो बिचको सेन्टर पार्टको चाहिँ कम्मरदेखि भनेको टाउको मुनिबाट देखेर हामी जहाँ बस्छौँ नितम्ब त्यहाँसम्मको लागि दुखाइलाई चाहिँ अब ब्याक पेन भनेर भनिन्छ। धेरैजसो युवाहरूमा नै देखिन्छ यो जुन चाहिँ एक्टिभ पपुलेसन छ। र अहिले मेन कुरा चाहिँ यो कारण चाहिँ अब कुनै रोग नभएर तपाईँको यो मेकानिकल भन्छ क्या हामीले, यो स्ट्रेनले गर्दाखेरि, एक्सेसिभ पोस्चरले गर्दाखेरि भनौँ न, त्यस्तोले गर्दाखेरि चाहिँ यङलाई चाहिँ अहिले एकदम धेरै नै यो देखा परेको छ यो ब्याक पेन चाहिँ। हुन त सबै एज बच्चाहरूलाई नै हुनसक्छ, बच्चादेखि बुढेसकालसम्म हुनसक्छ। बच्चाहरूमा के छ भन्दाखेरि अब जन्मजात कुनै रोगहरू भयो, पार्स डिफेक्ट हामी भन्छौँ, हड्डीमाथि हड्डी सरेको, जन्मजात बन्दाखेरि नै डिफेक्ट भएकोलाई चाहिँ त्यस्तोले गर्दाखेरि चाहिँ बच्चाहरूमा हुन्छ। अब 10-12 वर्षपछि चाहिँ त ब्याकको एउटा कमजोर पार्ट हुन्छ, पार्स इन्टरआर्टिकुलारिस भन्ने, त्यो पार्टमा चाहिँ अब प्रेसर परेर दुख्ने चाहिँ हुनसक्छ। त्यसपछि हामी तपाईँको एजमा 20 to 40 years जुन चाहिँ छ एकदम एक्टिभ वर्किङ पपुलेसन, त्यसमा चाहिँ अब एउटा त मेकानिकल त जसलाई नै हुने भयो, त्यो बाहेक चाहिँ नसा च्यापिने समस्याहरू। अब 40 पश्चात चाहिँ अब हड्डी खिएर चाहिँ पछाडिको अघि अस्टियोआर्थराइटिस जुन चाहिँ हामीले कुरा गरेको थियौँ त्यो चाहिँ ढाडमा पनि हुन्छ कि, त्यो अस्टियोआर्थराइटिसले गर्दाखेरि पनि हुनसक्छ। त्यही भएर अहिले यङ पपुलेसनमा चाहिँ यो ब्याक पेन एकदम धेरै छ अहिले। हाम्रो लाइफस्टाइल पहिलाभन्दा अहिले धेरै चेन्ज भइसक्यो। अहिले अफिस वर्कर धेरै भइसक्यो, घरमा बसेर अथवा अफिसमा बसेर ल्यापटपमा बसिराख्ने, त्यसले गर्दाखेरि चाहिँ पोस्चर बिग्रिने अथवा बेला बेला चाहिँ स्ट्रेच नगर्ने, अनि पोस्चर बिग्रेर चाहिँ अननेसेसरी स्ट्रेन, अननेसेसरी स्ट्रेस चाहिँ ब्याकमा पर्छ, जसले गर्दा चाहिँ ब्याक पेन हुन्छ। अर्को कुरा चाहिँ स्क्रिन टाइम, मोबाइल जसो पनि छ, जसलाई पनि मोबाइल चलाउने छ, कसैले घाँटी निहुराएर चलाछ, कसैले चाहिँ तपाईँ पल्टेर चलाछ, पोस्चरको केही ख्याल छैन, हिँड्ने बेला पनि मोबाइल चलाछ, त्यसले गर्दा पनि यो आजकल अलिक बढी बढेको हो कि जस्तो लाग्छ मलाई। प्लस त्यो डाइट त एउटा आफ्नो ठाउँमा छँदैछ, पहिला जस्तो डाइट छैन, अब अहिले सब विषादयुक्त हुन्छन्, अब प्योर खानेकुराहरू छैन, दुध दहीहरूमा मान्छेहरूको इन्ट्रेस्ट छैन, फास्टफुडहरू धेरै खान्छन्, त्योहरू पनि हुनसक्छ। सनलाइट एक्सपोजर पनि खासै छैन, घरको घरमै मोबाइल चलायो बस्यो, ल्यापटप चलायो बस्यो, अफिसहरूमा पनि त्यस्तै छ, मर्निङ टु इभिनिङ हुन्छ, एउटै ठाउँमा बसेर काम गर्यो, पहिला जस्तो एक्टिभ पपुलेसन नभएर पनि हो कि। मोस्ट अफ the cases भनौँ न 80% केस त मेकानिकल नै हुन्छ, 80 बढी भनौँ न, जसले चाहिँ हामीले आफ्नो पोस्चरहरू करेक्ट गरेर अथवा आफ्नो लाइफस्टाइल चेन्ज गरेर चाहिँ हामी त्यो उपचार गर्न सक्छौँ। अब कुनै कुनै अब सिरियस कुराहरू त अब त्यो अनुसार नै हुन्छ। अब इन्फेक्सन छ भने इन्फेक्सनलाई ट्रिट गर्नु पर्यो, भाँचिएको छ भने त्यसरी ट्रिट गर्नु पर्यो, अथवा तपाईँको ट्युमर सिमर छ भने त्यो अनुसार जानु पर्यो। होइन भने सामान्य जनता भने कम्मर दुखाइ चाहिँ तपाईँको उपचारको लागि चाहिँ मेन चाहिँ पोस्चर करेक्सन, रेस्ट, अनि त्यसपछि मासुहरू बलियो बनाउने एक्सर्साइजहरू हुन्छ, तिनीहरूबाट चाहिँ ठिक हुन्छ। त्यसले पनि भएन भने 2-3 दिन औषधि खाएर, डक्टरलाई भेटेर औषधि खाएर हेर्न सकिन्छ र त्यसपछि चाहिँ त्यही अनुसारले उपचार गर्न सकिन्छ। सोल्डर लेभलमा हुनु पर्यो, चेयरमा टाँसेको हुनु पर्यो, बस्दाखेरि पनि खुट्टा चाहिँ फ्लोरमा टाँसेको हुनु पर्यो, प्लस हामी हिँड्दाखेरि पनि एकदम स्ट्रेट पोस्चर लिएर हिँड्नु पर्यो। र यो जुन चाहिँ ल्यापटपहरू छ अथवा बुक्सहरू छ सकेसम्म आई लेभलमा राखेर गर्ने, स्लाउच यसरी निहुरेर चाहिँ नबस्ने, सिधा बस्नु पर्यो। त्यो भयो। बिचमा अब अफिस लङ टाइम आवरहरू छ भने एक एक घन्टामा उठेर बडीलाई स्ट्रेच गर्नु पर्यो। त्यो यिनीहरूले चाहिँ अब यो जुन मेकानिकल ब्याक पेन छ यो चाहिँ हेल्प गर्छ, यो भयो। त्यसपछि चाहिँ अब जुन चाहिँ बस्ने तरिकाहरू भयो त्यसमा चाहिँ अब आफ्नो पोजिसनहरू चाहिँ मेन्टेन गर्नुको साथसाथै आफ्नो जुन चाहिँ एब्डोमिनलको भित्रको मसलहरू हुन्छ त्यसको स्ट्रेन्थ बढाउनलाई एक्सर्साइजहरू हुन्छ, त्यो एक्सर्साइजहरू चाहिँ रेगुलर त्यसमै फोकस भएर गर्नु पर्यो। ब्याकको एक्सर्साइजहरू पनि अरू वाकिङहरू गर्दाखेरि चाहिँ अलिअलि स्ट्रेचहरू गर्नु पर्यो, त्यो भयो। अरू चाहिँ अब डाइटमा चाहिँ त्यही क्याल्सियम भिटामिन डी युक्त खानेकुराहरू खानु पर्यो, अनि त्यही हो मेन चाहिँ अब हामीले ब्याकको गर्नलाई। अर्को कुरा चाहिँ के भन्दाखेरि यो मान्छेहरू निहुरेर धेरै बेर काम गर्ने बानी हुन्छ कि, त्यो निहुरेर धेरै बेर काम गर्ने बानी चाहिँ गर्नु भएन, त्यो बसेर गर्नु पर्यो। लुगा धुनु छ भने बसेर पिर्कामा बसेर लुगा धुनु पर्यो। भारी सामानहरू के उचाल्नु छ भने चाहिँ त्यो निहुरेर नउचालिकन बरु नि बेन्ड गरेर बसेर उचालेर चाहिँ उचालेको राम्रो। अब भारी सामान धेरै बोकेर पनि पोस्चर बिगारेर हिँड्नु पनि भएन, त्यसले पनि यो ब्याक पेनलाई चाहिँ अलिकति बल्झाउन सक्छ।
गर्नु त गर्ने, घरमा गर्ने दुई चार एक्सर्साइजहरू हुन्छन्, जस्तै अब प्ल्याङ्कहरू हुन्छ, मान्छेहरूले प्ल्याङ्क चाहिँ गरिरहेको हुन्छ, त्यसले चाहिँ भित्रको एब्डोमिनल मसल चाहिँ बलियो हुन्छ, स्पाइनलाई सपोर्ट मिल्छ। अर्को चाहिँ अब एउटा नी टु चेस्ट एक्सर्साइज भन्छौँ, यो नीलाई चाहिँ चेस्टसम्म तानेर जुन चाहिँ गर्ने एक्सर्साइज हुन्छ त्यो भयो। तर यिन अब योगाहरू अरूहरू स्ट्रेचिङ एक्सर्साइजहरू जुन गर्दा नि हुन्छ, तर अब एक्सर्साइज गर्दाखेरि चाहिँ दुखाइ बढ्यो अथवा अझै अप्ठ्यारो भयो भने चाहिँ डक्टरलाई भेटेर राम्रो एक्सर्साइजको रेजिमेन सिकेरै गरेको राम्रो भन्छु म चाहिँ। खानपानमा चाहिँ मेन विशेष गरी अब दुधहरू, दहीहरू, त्यसपछि ग्रिन लिफ भेजिटेबलहरू, यिनीहरू प्रोटिनहरू, अन्डाहरू खानुपर्छ। यिनीहरू खाँदाखेरि चाहिँ अब बोनको हेल्थ, बोन बिल्डअप चाहिने क्याल्सियमहरू र तपाईँको यो भिटामिन डीहरू चाहिँ पर्याप्त मिल्छ। र यो जङ्क फुड, यो प्रोसेस्ड फुडहरू चाहिँ सकेसम्म एभोइड गरेको राम्रो। अनि अर्को लाइफस्टाइलमा चेन्ज गर्नुपर्ने चाहिँ अब अलिकति सनलाइट एक्सपोजर हामी नेपाली मात्र नभएर होल एसियन पपुलेसनमा अलिक कम छ जस्तो लाग्छ। त्यही भएर चाहिँ अलिकति आफूलाई सनलाइट एक्सपोजर पनि गराउनुपर्छ। र लाइफस्टाइलमा चाहिँ अब बोन भनेको हिँड्नलाई नै बनाएको हो, मोबिलाइज होस् भनेर नै भएको हो बोन र जोइन्टहरू। त्यही भएर यो एक्सर्साइज चाहिँ इम्पोर्टेन्ट छ। एक्सर्साइज पनि एकदम टार्गेटेड, वेल स्ट्रक्चर्ड हुनुपर्छ। अब वाकिङहरू गरेको एकदम बेनिफिसियल हुन्छ, ब्याकको एक्सर्साइजहरूको बेनिफिसियल हुन्छ। अब त्यो जथाभावी गर्नुभयो भने चाहिँ अब पछि गएर फेरि पेन हुने हुनसक्छ। त्यही भएर स्ट्रक्चर्ड एक्सर्साइजहरू, फुडमा चाहिँ न्युट्रिसियस डाइटहरू, यिनीहरू गर्दाखेरि चाहिँ अब हाम्रो हड्डीहरू बलियो हुने अनि पछि गएर समस्याहरू नआउने हुन्छ।